हामी यहाँबाट आएको सर, हामी क्षेत्रबाट यहाँबाट हामी पाण्डा बाटोबाट आएको।
तपाईँ कहाँबाट आउनुभयो कुरो समिति छ, कसलाई लिएर आउनु जानु?
कसले हामीलाई कसले दिन्छ सर?
आफ्नो मौखिक खुसीले भाडाको गाडीमा मान्छे मात्रै हिँड्न पाउँछ? भोलि केही भयो भने न पर्मिट छ, न केही छ, न केही छ, भोलि केही भयो भने के गर्नु?
हाम्रो हाम्रै मान्छे बाटोबाट कोही मान्छे उठाएर हिँडेको छैन सर।
भोलि समस्या छ हो हो, तदन्त समितिकै छ, रिजर्भ छ, मसिन छ, भोलि केही भयो भने त अलिकति रोग पर्छ भने कति दुःख पायो हामीले।
अब गाउँबाट आयौँ, गाउँबाट लिएर
न समिति छ, न केही छ, नपऱ्यो त भाडा लिनु त, परेपछि त भोलि समस्या त हामीलाई पर्छ नि त।
त्यो हाम्रो ड्युटी सर।
हाइवेमा हामीले आरोप गर्नु त, रेस्क्यु हामीले गर्नुपर्छ, हामीले सोधेका छौँ।
सरको यहाँ गएर सोध्नु, सबै हामीलाई हामीले कुनै फाल्तु मान्छे बाटोबाट उठाएर आएको होइन।
ठिक छ, तपाईँको तरिकाबाट 400 रुपियाँ लिएको छ भने क्षेत्रबाट आएको भने हुन्छ 850को दरले होइन त, 850को दरले लिनु नि त।
900, 850, 900 छ क्या त सर उहाँको भाडा। हामीलाई हजार त पऱ्यो नि यहाँ। त्यहाँ गर्नु नि त मान्छे, मैले त्यहाँ 30,000 रुपियाँ जम्मा उठाएको हो सर।
होइन होइन, सुन्नु न, 850को दरले लिने, अरू पैसा नलिने, के गर्नु?
त्यसो जम्मा 30,000 पैसा उठाएर आएको छौँ हामीले। मान्छे हेर्नु सर, यहाँ कतिजना छन् भन्ने कुरो हो क्या।
होइन, पैसा कति उठाउनु, पैसा कति उठाएको थाहा छैन मान्छे।
कति लिएको हामीले भाडा?
होइन, फेरि हामीले आफैले बोलाएको कि सर गाडी चाहिँ।
उनीहरूले बोलाएर मलाई भाडा 30,000 दिन्छु भनेर लिएर आएको हो सर।
सर हजुरले बोलाउनु भयो, मैले माने, हजुर पनि त कानुन मान्ने मान्छे होला नि त। तपाईँ पनि धेरै तिर्नु खुसी हुनुहुन्न।
हो, हामीले आफैले हजार हजार दिन्छौँ।